जमैकाका पर्यटन मन्त्री एडमन्ड बार्लेटले काठमाडौँ उपत्यकामा रहेका विभिन्न सम्पदाहरुको अवलोकन गर्नुभएको छ। नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन सत्रमा सहभागी हुन नेपाल आउनुभएका बार्लेटले बिहिबार बसन्तपुर दरबार क्षेत्र, धरहरा लगायत अन्य निर्माणाधीन सम्पदाहरुको अवलोकन गर्नुभएको हो। उहाँले नेपाल आउने पर्यटकहरूलाई नेपालमा ढुक्क भएर घुम्ने वातावरण निर्माण गर्न आग्रह गर्नुभयो। भ्रमण वर्ष 2020 को अभियान अझ बढी पर्यटक नेपालमा ल्याउनका लागि भएकाले पर्यटकले ढुक्क भएर घुम्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा माउन्टेन टुरिज्म ठूलो आकर्षणको क्षेत्र भएकाले नेपालसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। त्यसका लागि विश्वविद्यालयसँग सम्बन्ध स्थापित गरी यहाँको पर्यटकीय क्षेत्रको बारेमा अझ बढी जानकारी गराउन सकिने उहाँको भनाइ छ।
Relate to your campaign for 2020. I want to relate to the new thrust to bring more visitors, to bring more tourists into Nepal. But critical to bringing more tourists is a confidence that the tourists must have, that if anything goes wrong, they will be safe. And that's what you are doing. And that's what we want to have established the world over as a model for the Pacific, South Pacific area, and particularly a model for inland tourism, where mountain tourism is a big attraction, but is also vulnerable. So we are excited about the prospects of partnering with you and to link the university here with our university in the West Indies, and more importantly, to give the world an opportunity to get more information and have a better knowledge of how to deal with disruptions.
सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्राउने लक्ष्यसहित बुधबारबाट नेपाल भ्रमण वर्ष 2020 को सुरुवात भएको छ। बुधबार भव्य कार्यक्रमको आयोजना गरी भ्रमण वर्षको शुभारम्भ गरिएको हो। राजधानी लगायत सातवटै प्रदेशले भ्रमण वर्षको उद्घाटनमा विभिन्न औपचारिक कार्यक्रम गरेका थिए।